उद्योग वाणिज्य सङ्घ गैंडाकोटको यो चौथो अधिवेशनको लागि हामीसँग हुनुहुन्छ निर्वाचन समिति संयोजक जनकराज ढुङ्गाना। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो निर्वाचन कार्यतालिका आजदेखि सुरु हुँदैछ हैन, के के कार्यक्रम हुँदैछन् यसको बारेमा थोरै जानकारी गराउँ।
जिल्ला उद्योग वाणिज्य सङ्घ गैंडाकोट ले निर्वाचन समितिमा मनोनयन गरेपछि मेरो संयोजकत्वमा सदस्यको रूपमा डोलराज पाण्डे, सदस्यमा अधिवक्ता कृष्णप्रसाद पन्त हुनुहुन्छ र हामीले पाएको जिम्मेवारी अनुसार त्यो 8 गते यस संस्थाको साधारण सभा गर्नुपर्ने र विधान बमोजिम यस संस्थाको 4 दिन अगाडि मतदाता नावली प्रकाशन गर्नुपर्ने र 2 दिन अगाडि चाहिँ उम्मेदवारहरूको नावली प्रकाशन गर्नुपर्ने भन्ने व्यवस्था भएअनुसार हामीले सोही कुरालाई दृष्टिगत गरी 2083 साल 4 महिना 4 गते हामी मतदाता नावली यस संस्थाको सूचना पार्टी यसमा हामी टास्क गरिसकेका छौँ। बिहान 10 बजे नै हामी टास्क गरिसक्यौँ र हामी भोलि 83 साल 4 महिना 5 गते बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म यस संस्थामा यो चौथो अधिवेशनमा आफ्नो उम्मेदवारी दिनुहुने साथीहरूले मनोनयन गर्नुहुनेछ। त्यो मनोनयनको समय राखेका छौँ र यो पनि हाम्रो सचिवालयमै हामी यो कार्यक्रमलाई चाहिँ गर्ने भनेर चाहिँ व्यवस्थापन गरेका छौँ। र त्यसपछि उम्मेदवारी उप दाबी विरोध 83 साल 4 महिना 6 गते बिहान 10 बजेदेखि 1 बजेसम्मको समय हामी निर्धारण गरेका छौँ। यो पनि हामी यस संस्थाको सचिवालयमै राखेका छौँ र उम्मेदवारी उप दाबी विरोध र जाँचबुझ र दोस्रो नावली प्रकाशन हामीले 1:30 बजेबाट 4 बजेभित्रमा गर्ने र यो पनि हामी यही संस्थाकै सचिवालयमा चाहिँ राख्ने कार्यक्रम गर्ने भनेर व्यवस्थापन गरेका छौँ। र उम्मेदवारको अन्तिम नावली चाहिँ हामीले 2083 साल 4 महिना 7 गते अपराह्न 4 बजेसम्म राखेका छौँ। किनभने यो उम्मेदवारमा सकेसम्म यो संस्थाले हामीलाई निर्देशन दिएअनुसार सकेसम्म निर्विरोध गराउने भन्ने चाहिँ अपेक्षा र चाहना राखेको हुँदाखेरि उहाँलाई अधिकतम समय प्रदान होस् भनेर चाहिँ हामीले अधिवेशन के अरे साधारण सभा हुनुभन्दा अघिल्लो दिनसम्म साँझसम्मको समय चाहिँ निर्धारण गरेका हौँ। त्यस कारण चाहिँ 4 बजीसम्म चाहिँ यो 4:30 बजीसम्मको समय चाहिँ निर्धारण गरेका छौँ र त्यसपछि यदि यो सर्वसम्मत हुन सकेन भने संस्थाको चाहिँ वर्तमान पदाधिकारी र यो सहजीकरण यस संस्थामा यस संस्थाका निवर्तमान अध्यक्ष तथा गण्डकी प्रदेश उद्योग वाणिज्य सङ्घ अध्यक्ष आदरणीय अमृत भट्टचनको संयोजकत्वमा 3 सदस्यीय यो विवाद समाधान तथा सहजीकरण समिति गठन भएको छ।
सहजीकरण।
त्यो समितिमा वर्तमान अध्यक्ष दीपक सापकोटा र वरिष्ठ उपाध्यक्ष छविलाल कणेल पनि हुनुहुन्छ र उहाँहरूसँग सरसल्लाह र सहमतिले फेरि हामी चाहिँ मतदान कार्यक्रम चाहिँ अहिलेलाई चाहिँ हामीले 2083 साल 4 महिना 9 गते बिहान 8 बजेदेखि 3 बजेसम्म राखेका छौँ। र त्यसपछि त्यसरी नै कार्यक्रम मतदान सम्पन्न भएपछि निर्वाचनको मतगणना कार्यक्रम सुरुवात हुनेछ र निर्वाचन परिणाम घोषणा र शपथ ग्रहण पनि मतगणना सम्पन्न भएपछि हुनेछ भनेर अहिलेलाई यसरी निर्वाचन कार्यक्रम प्रकाशित गरिएछ। र यो निर्वाचन सहजीकरण समितिले यदि थप पुनः निर्वाचन कार्यक्रममा के अरे सर्वसम्मत गराउनलाई अझ पहल गर्नुपर्ने अवस्था रह्यो भने यो निर्वाचनको मतदान कार्यक्रम चाहिँ केही समय पछि धकेलिन पनि सकिने हुनसक्छ र सो कुरालाई दृष्टिगत गरेर अहिलेलाई टेन्टेटिभ निर्वाचन कार्यक्रम यसरी नै प्रकाशित गरेका छौँ।
जस्तो सर्वसम्मत हुन सक्छ सक्दैन त्यस्तो के आकलन गरेको छ?
हामीलाई वर्तमान कार्य समिति र निर्वाचन सहजीकरण समितिले अहिलेसम्म हामीलाई आश्वस्त गराए अनुसार सकेसम्म चाहिँ सर्वसम्मत हुन सक्छ। यदि कदम कदाचित भएन भने त्यसको लागि चाहिँ हामी यहाँहरूसँग केही समय माग गर्नुपर्ने हुन्छ र सोही अनुसार हजुरले चाहिँ सो समयलाई चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ भनेर हामीलाई भन्नुभएको छ र सोही अनुसार हामीले पनि यो निर्वाचन कार्यक्रम तालिका तयार गर्छौँ।
तालिका त्यही अनुसार तालिका तयार गर्नुभयो। तर मतदान कहाँ गर्ने भन्ने त खुलाउनु भएको छैन नि।
निर्वाचन चाहिँ यो मतदान गर्ने समय र स्थान समय चाहिँ हामी खुलाएका छौँ र अहिलेलाई टेन्टेटिभ, तर स्थान चाहिँ हामी खुलाएका छैनौँ। त्यो बारेमा पनि यही वर्तमान कार्य समिति र सहजीकरण समितिसँग सल्लाह गरेर नै निर्धारण गर्नेछौँ, पछि निर्धारण गर्नेछौँ।
सर्वसम्मत पछि निर्धारण गरिने हुन्छ। समय र विचारको लागि धन्यवाद सर।
धन्यवाद सर।